नेपाली सेनाको भर्खरै भएको पृतनापति सम्मेलनले चाडबाडपछि अर्थात् भनौँ दसैँ तिहार छठपछि सुरक्षा चुनौती बढ्न सक्ने अनुमान, सुरक्षा चुनौती बढ्न सक्ने विश्लेषण गरेको छ। नेपाली सेनाले नियमित रूपमा वर्षको दुई पटक र विशेष बेलामा त्योभन्दा बढी पटक पृतनापति सम्मेलन गर्छ। पृतनापति अर्थात् सातवटा प्रदेशका पृतनाहरूको कमान्डर र उपत्यका पृतनाको कमान्डर गरेर आठवटा पृतना नेपाली सेनामा रहने व्यवस्था छ र ती पृतनाका कमान्डरले आफ्नो क्षेत्रको परिस्थितिको विश्लेषण गरेर समग्र रूपमा मुलुककै परिस्थितिको विश्लेषण गरेर पृतनापति सम्मेलनले एउटा निष्कर्ष निकाल्छ कि अब के हुन्छ, सुरक्षा चुनौती कहाँ कहाँ छ र कसरी सुरक्षा चुनौती आउन सक्छ, कुन बेला आउन सक्छ, कसरी आउन सक्छ भन्ने विश्लेषण अनुमान गर्छ। यस आधारमा नेपाली सेनाको विश्लेषणमा पनि दसैँ तिहार छठ पछाडि सुरक्षा चुनौती आउन सक्छ भन्नुको अर्थ के हो भने एउटा अनुमान अनुसार, एउटा मान्यता अनुसार यदि भदौ २३ र २४ गतेको नेपालमा भएको घटना यदि नेपालभित्रकै स्वाभाविक आक्रोश होइन, कुनै विदेशी बाह्य शक्तिको डिजाइनमा भएको हो भने त्यो अझै बाँकी छ, त्यो डिजाइन अझै पुरा भएको छैन, अझै नेपाल जल्न बाँकी छ, आधी नेपाल जल्यो, आधी नेपाल जल्न बाँकी छ भन्ने जुन मान्यता अनुसार, त्यो विश्लेषण अनुसार अथवा त्यो बुझाइ अनुसार दसैँ तिहार छठ पछाडि बाँकी रहेको, जल्न बाँकी रहेको नेपाल जल्नेछ, जलाइनेछ भन्ने अनुमान गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। प्रख्यात समाजशास्त्री चैतन्य मिश्रको अनुमान विश्लेषणमा भदौ २३ र २४ गतेको घटनाहरू जुन ढङ्गले भयो त्यो एउटा विदेशी शक्ति, बाह्य शक्तिले योजनाबद्ध रूपमा गराएको हुन सक्छ भन्ने विश्लेषण गर्नुभएको छ। जसअनुसार २४ गतेको जुन ध्वंस भयो त्यो ध्वंस हुने वातावरण निर्माणको लागि २३ गते त्यही शक्तिले जेनजी युवाहरूको आन्दोलनलाई भड्काउनको लागि जथाभावी गोली चलाएर १९ जनाभन्दा बढ्ता त्यही दिन मृत्यु हुने गरी, आम हत्या हुने गरी गोली चलाउने परिस्थिति निर्माण गर्यो अथवा गोली चलाउनको लागि अनुकूलता निर्माण गरेर मानिसहरूमा आक्रोश भड्काएर २४ गते देशै जलाउने गरी त्यो परिस्थिति निर्माण गर्नको लागि त्यही शक्तिले योजनाबद्ध रूपमा कहाँ के गर्ने, कसरी गर्ने भन्ने हिसाबमा चेसको गोटी चाले जस्तो गरेको पनि हुन सक्ने अनुमान गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ। नमस्ते, म सुभाष देवकोटा। यदि त्यस्तो अनुमान सही हो भने, यदि त्यो स्वाभाविक आक्रोश होइन कि त्यो योजनाबद्ध कुनै बाह्य शक्तिले गोटी चाले अनुसार घटनाहरू गराइएको हो भने अझै त्यस्ता घटनाहरू हुनेछन्, घटनाहरू हुन बाँकी नै छन्। देश आधी जलेको छ, आधी देश जलाउन अझै बाँकी छ। त्यसो भए के के हुन सक्छ त? यदि त्यस्तो विदेशी योजनामा स्वाभाविक आक्रोश नभएर विदेशी योजनामा यी सबै घटनाहरू भएका हुन् भने के के हुन सक्छ भन्ने हामीले अनुमान गरौँ। मुलुकलाई स्थिरता दिने संविधान जल्न बाँकी छ, संविधान जलाइन सक्छ। संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचनको प्रावधान त्यो व्यवस्था गरेको छैन भन्ने आवाज उठिरहेको सन्दर्भमा संविधान नै त्यसको तगारो हो भन्ने वातावरण निर्माण गरेर, त्यो भावना निर्माण गरेर लोकप्रिय नारा मुलुकको प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचितबाट हुनुपर्छ भन्ने लोकप्रिय नारालाई आधार बनाएर त्यसमा टेकेर संविधान जलाइन सक्छ, संविधानलाई ध्वस्त पारिन सक्छ। एक नम्बर। दोस्रो नम्बर, नयाँ संविधानमा आफ्ना अधिकारहरू समावेश हुनुपर्छ, आफ्ना अधिकारहरू बढाइनुपर्छ भन्ने नाममा जाति जातिबीच द्वन्द्व निम्त्याउने परिस्थिति निर्माण हुन सक्छ। अर्थात् साम्प्रदायिक दङ्गाहरू, जाति जातिबीच साम्प्रदायिक दङ्गाहरू गराउने वातावरण निर्माण हुन सक्छ। जसरी संविधान सभाले संविधान निर्माण गर्ने बेलामा झन्डै झन्डै मुलुक साम्प्रदायिक द्वन्द्वको दिशातर्फ गइसकेको, तर संविधान निर्माण भएका कारणले गर्दा साम्प्रदायिक द्वन्द्व हुन पाएन। यसै गरी तेस्रो मुद्दा के छ भने क्षेत्रीय अधिकारहरू पुगेन, नयाँ संविधानमा हाम्रा क्षेत्रीय अधिकारहरू बढ्नुपर्छ भन्ने आधार बनाएर, त्यो लोकप्रिय नारा बनाएर त्यस आधारमा क्षेत्रीय द्वन्द्व बढ्न सक्छ, क्षेत्रीय द्वन्द्व बढाउने वातावरण निर्माण हुन सक्छ। जसरी एक मधेस एक प्रदेशको नारा त्यतिखेर एकदमै चर्को रूपमा लगाइएको थियो भने थारूवानको मुद्दा उठाएर टिकापुरमा त्यत्रो घटना गराइएको थियो, त्योभन्दा अझ भयानक रूपमा त्यस्ता घटनाहरू हुन सक्छ, गराइन सक्छ। त्यसबाहेक अनेक अनेक हुन सक्छ, अनेक अनेक वितण्डाहरू हुन सक्छ। किनभने नेपाल पूर्ण रूपमा जलेको छैन, नेपाल आधी मात्रै जलेको छ।
अहिले पनि नेपाल स्थिरतातर्फ जाने, अहिले पनि नेपाल शान्तितर्फ जाने, अहिले पनि नेपाल समृद्धितर्फ जाने बाटो बाँकी छ। त्यस कारणले गर्दा नेपाललाई अस्थिरतातर्फ लान चाहने शक्तिहरूले नेपालमा जल्न बाँकी, नेपालको शान्ति भङ्ग गराएर यहाँ अराजकताको राज चलाउने त्यस्ता चाहने त्यस्ता शक्तिहरूले अझै नेपाललाई जलाउन बाँकी रहेको कारणले गर्दा त्यो जलाउने वातावरण तयार हुन सक्छ। यदि त्यो परिस्थिति आयो भने संविधान पूर्ण रूपमा नष्ट गराएर, जाति जाति बीचको दङ्गा गराएर, क्षेत्रीय रूपमा दङ्गा गराएर नेपाललाई अस्थिरतातर्फ लाने प्रपञ्च, यदि त्यो प्रपञ्च सफल भयो भने नेपाल लामो समयको लागि अस्थिरतातर्फ र अराजकतातर्फ जान सक्छ र त्यस्तो अवस्थामा ती विदेशी शक्तिहरू, ती अन्तर्राष्ट्रिय शक्तिहरूको खेल्ने मैदान नेपालमा फराकिलो हुन सक्छ, उनीहरूलाई खेल्ने अनुकूल वातावरण निर्माण हुन सक्छ। त्यस कारणले गर्दा के भनिएको भने एउटा मान्यता अनुसार यो 23 र 24 गते भएको घटना युवाहरूको स्वाभाविक आक्रोश पोखाइ मात्रै होइन, त्यहाँ अनेक अनेक तत्त्वहरू मिसिएको मात्रै होइन कि उनीहरूकै डिजाइनमा यो सबै भएको कारणले गर्दा जल्न बाँकी चिजहरू नेपालमा, नेपाललाई स्थिरतातर्फ, नेपाललाई शान्तितर्फ, नेपाललाई समृद्धितर्फ अगाडि बढाउनको लागि बाँकी रहेका तन्तुहरूलाई पनि तोड्नको लागि, त्यसलाई पनि ध्वस्त पार्नको लागि त्यो शक्तिले अझै धेरै गर्न बाँकी छ, धेरै गर्नेछ आफ्नो योजना अनुसार। किनभने नेपाललाई आधी बाटोमा उसले छोड्ने छैन, पूर्ण रूपमा जलाएर यहाँ एउटा अराजकताको वातावरण निर्माण गरेर नेपाललाई उठ्नै नसक्ने गरी, लडाको लडाइँ पार्ने गरी नेपाललाई त्यो अवस्थामा पुर्याउनेछ। तर के कुरा चाहिँ निश्चित हो भने 23 गते प्रहरीबाट जुन खालको नृशंस दमन भयो, जुन खालको आम हत्या चाहिँ घटना भयो, त्यो घटनामा मारिएका युवाहरूको यो कुनै षड्यन्त्रसँग साइनो सम्बन्ध थिएन। उनीहरू पवित्र भावनाका साथ मुलुकमा भ्रष्टाचार अन्त्यको लागि, मुलुकमा सुशासन ल्याउनको लागि उनीहरूले प्रदर्शनमा भाग लिएर आफ्नो ज्यान दिएका थिए। उनीहरूलाई यी सबै विषयहरूमा चर्चा गरिरहँदा उनीहरूप्रति अन्याय हुनुहुँदैन, उनीहरूलाई साँचो अर्थमा मनैदेखि श्रद्धाञ्जली दिनुपर्छ, किनभने उनीहरूको भावना पवित्र थियो। र हामीले के पनि कामना गर्नुपर्छ भने कुनै विदेशी शक्तिको त्यसमा हात थिएन र विदेशी शक्तिको डिजाइन अनुसार यो सबै भएको थिएन। यो एउटा स्वाभाविक आक्रोश थियो, जनताको, युवाको स्वाभाविक आक्रोश थियो। त्यो आक्रोशमा प्रहरीले घोर दमन गर्दा, प्रहरीले नृशंस दमन गर्दा युवाहरूको जुन मृत्यु भयो, त्यो मृत्युले निर्माण गरेको आक्रोश र त्यो आक्रोशले मुलुकमा एउटा आगो लागेको थियो। त्यो आक्रोशमा घिउ थप्ने, तेल थप्ने केही शक्तिहरू थिए, उनीहरूको संलग्नता थियो। सिंहदरबार युवाहरूले, जेन्जी युवाहरूले जलाएका थिएनन्, सर्वोच्च अदालत युवा जेन्जीहरूले जलाएका थिएनन्। यो सबै स्वाभाविक आक्रोश कारणले उत्पत्ति भएको थियो, त्यो परिस्थिति निर्माण भएको थियो। हामीले अहिले सकारात्मक हिसाबमा सोच्दा यतैतर्फ आफूलाई लगाउनुपर्छ। हामीले यो सबै विदेशी षड्यन्त्रमा भएको थियो, षड्यन्त्रको कारणले यो सबै परिस्थिति निर्माण भयो। त्यस कारणले गर्दा अझै नेपालमा त्यो षड्यन्त्र पुरा भएको छैन। त्यो षड्यन्त्र पुरा गर्नको लागि त्यो शक्तिले अझै धेरै विनाश गर्न बाँकी छ, अझै धेरै आगो लगाउन बाँकी छ भन्नेतर्फ हामीले सोच्नु पनि हुँदैन। त्यतातर्फ हामी चनाखो बनिरहनुपर्छ, त्यतातर्फ हामी सतर्क बनिरहनुपर्छ र आउन सक्ने त्यस्ता विपत्तिहरू नेपालको संविधान पूर्ण रूपमा खारेज गरेर जाति जाति बीचको लडाइँ चर्काएर, क्षेत्रीय लडाइँ चर्काएर नेपाललाई अस्थिरता र अराजकताको आगोमा झोस्ने षड्यन्त्र हुन सक्छ भन्ने चनाखो भने हामी रहनै पर्छ। किनभने त्यसो भयो भने अहिले हामीसँग रहेको, अहिले हामीसँग बाँकी रहेको आशा, अपेक्षा, सुनौलो भविष्यको कल्पना त्यो सबै खरानी हुनेछ र नेपाल अराजकताको आगोमा दनदनी बलेर नेपाल कहिले पनि उठ्न नसक्ने। अहिले हामी कल्पना गरौँ न, अफ्रिकाका कैयौँ देशहरू अफगानिस्तान जस्तो अवस्थामा पुग्नेछ, जसले अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनेर नेपाललाई पूर्ण रूपमा ध्वस्त बनाउनेछ। हामी अहिले त्यतातर्फ कल्पना नगरौँ, त्यस्तो नहोस्, त्यस्तो नभएको होस्। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।